नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ हाम्रोखबर.कमको यो प्रस्तुतिमा। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद है।
यो स्वाभिमान यात्रा सुरु गर्दै हुनुहुन्छ, खासमा यतिखेर यो कार्यक्रमको आवश्यकता किन पर्यो, किन तपाईँले महसुस गर्नुभयो?
अब 62-63को जनआन्दोलन समाप्त भएर महत्त्वपूर्ण राजनीतिक परिवर्तन भएको 12 वर्ष पुरा भयो। यो 12 वर्षको बीचमा राजनीतिक घटनाक्रमको एक चक्र पुरा भएको छ, संविधान निर्माण भएको छ, शान्ति सम्झौता करिब करिब अन्तमा पुगेको छ र संविधान बमोजिम निर्वाचन सम्पन्न भएर इतिहासकै शक्तिशाली सरकार समेत निर्माण भइसकेको छ। तर अहिले पनि आम नेपाली जनताले परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। हिन्दू राष्ट्र र राज संस्थालाई पाखा लगाएको करिब एक दशक पुरा भयो र सङ्घीयताको पनि कार्यान्वयन भइसकेको छ। यो अवस्थामा पनि जनताको जीवनस्तरमा सुधार नहुनु, त्यसको विपरीत राष्ट्रिय अखण्डता र पहिचान सङ्कटमा पर्नु, अर्थतन्त्र कमजोर हुँदै जानु र राज्य संयन्त्रको प्रभावकारितामा ह्रास आउनु, धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको कार्यान्वयनका बारेमा समीक्षा र पुनर्विचार गर्नु पर्दछ।
अध्यक्षज्यू, यो स्वाभिमान यात्रा राप्रपा पनि छ है भन्ने खालको सन्देश मात्रै जनतामा जाने हो कि के खास त्यसको रिजल्ट के अपेक्षा गर्नुभएको छ यहाँहरूले यो यात्राबाट?
राप्रपाको अस्तित्वको बारेमा या उपस्थितिको बारेमा हामीले जनतालाई बताइराख्नुपर्ने जरुरी छैन। करिब 25 वर्ष लामो इतिहासको क्रममा देशको प्रत्येक कुना काप्चामा सानै सङ्ख्यामा भए पनि राप्रपाको उपस्थिति छ। अहिले हामीले राष्ट्रिय स्वाभिमान यात्राबाट केही महत्त्वपूर्ण विषयमा परिणामको अपेक्षा गरेका छौँ। जस्तो यो राष्ट्रिय स्वाभिमान यात्राको माध्यमबाट मैले अघि भने जस्तै धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको कार्यान्वयनको पक्षमा हामी राष्ट्रिय बहस सिर्जना गर्न सक्दछौँ भन्ने मलाई लाग्छ। त्यो नै यसको हाम्रो महत्त्वपूर्ण उपलब्धि हुन्छ भने अन्य केही राष्ट्रिय सरोकारका महत्त्वपूर्ण विषयहरू हामीले उठाउन गइरहेका छौँ, जसको बारेमा हामीले सम्मान्य प्रधानमन्त्रीलाई गत फागुन 7 गते ज्ञापन पत्र दिएर उल्लेख पनि गरेका छौँ। हाम्रो 22 बुँदे मागहरू छ। यो मागहरूको बारेमा जनतालाई जानकारी गराउने र मागहरू पुरा नभएको अवस्थामा सशक्त जनसङ्घर्षको निमित्त अनुकूल वातावरण तयार गर्ने पनि हाम्रो यसको उद्देश्य भएको हुँदा मलाई लाग्छ यो परिणाममुखी हुन्छ।
हजुर, जस्तो यहाँले भनिहाल्नुभयो, प्रधानमन्त्रीलाई पनि 22 बुँदे माग भनौँ समेटिएको ज्ञापन पत्र यहाँले बुझाउनु भयो फागुन 7 गते होइन, विभिन्न त्यसमा चाहिँ राखिएका छन् विषयहरू, यहाँहरूका मागहरू राखिएका छन्। यहाँले अहिले एउटा कुरो गर्नुभयो, यदि ती मागहरूप्रति माथि सम्बोधन भएन भने सङ्घर्षका कार्यक्रमहरू पनि अगाडि ल्याउँछौँ भन्नुभयो। यो भनेको के हो भनिदिनुहोस्।
हामीले प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिँदाखेरि फागुन मसान्तसम्म तत्काल पुरा गर्न सक्ने मागहरू पुरा गरियोस्, तत्काल पुरा गर्न नसकिने मागहरूका बारेमा स्पष्ट प्रतिबद्धता सहित को जानकारी यदि हामीले प्राप्त गर्यौँ भने हामी सङ्घर्षमा गइरहनु परेन।
तर अब सरकारले हाम्रा मागहरूलाई सम्बोधन गरेन भने हामी देशव्यापी रूपमा जनसङ्घर्ष गर्दछौँ।
यो जनसङ्घर्षको स्वरूप भनौँ न, अलिकति शब्द पनि अलिक कडाकडै छ। यो जनसङ्घर्ष यो कस्तो हो खासमा मैले बुझ्न खोजेको हुँ यहाँबाट।
अब वास्तवमा यसलाई सजिलो रूपमा बुझ्ने हो भने माओवादीले धर्मनिरपेक्ष, गणतन्त्र र सङ्घीयताको निमित्त बन्दुक उठायो। राप्रपाले हिन्दू राष्ट्र, राज संस्था सहितको लोकतन्त्र र सुदृढ स्थानीय स्वायत्त शासनको निमित्त बन्दुक होइन जनता उठाउने काम गर्छ। र 12 वर्षको घटनाक्रम, 12 वर्षका उपलब्धिहरू जनतालाई जानकारी गराएर यी विषयहरूमा राज्यले पुनर्विचार गर्नुपर्ने अवस्था हामी सिर्जना गर्छौँ। हाम्रो जनसङ्घर्ष शान्तिपूर्ण हुन्छ, संविधानको परिधिभित्रबाट हुन्छ। जनतालाई सडकमा उतारेर जनताले संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गरेर जनदबाब सिर्जना गर्दछन् र जनदबाबको आधारमा हामी परिवर्तनलाई स्थापित गराउन चाहन्छौँ।
यहाँनिर नि अध्यक्षज्यू, जस्तो यहाँहरूको पार्टीको संसदमा उपस्थिति पनि अलिक कम छ यो पटक होइन, यो अवस्थामा त्यस्ता खालका कार्यक्रमहरूले कतिको दबाब पुग्ला त यो सरकारलाई, जबकि सरकारले अलिकति आफ्नो बेला बेलामा यहाँहरूले पनि भनिराख्नु भएको छ दुई तिहाईको दम्भ देखाइरहेको छ, जताभावी निर्णय गरिरहेको छ भनेर। यो अवस्थामा सरकारले त्यति सजिलै तपाईँहरूले अगाडि सार्नु भएको मागलाई सम्बोधन गर्ला जस्तो लाग्छ यहाँलाई?
संसदमा एकजनाको मात्र प्रतिनिधित्व भए तापनि हाम्रो आवाज संसदमा कमजोर छैन। संसदमा पनि हामी आफ्ना मागहरूको बारेमा यथासम्भव दबाब दिन्छौँ, तर जनताले यसपटक हामीलाई सदनमा भन्दा बढी सडकमा देख्न चाहेका छन्। त्यस कारणले गर्दाखेरि हामी सडकको प्रयोग गर्दैछौँ र मलाई पुरा विश्वास छ कि हामीले उठाएका मागहरू राष्ट्रको बृहत्तर हितको पक्षमा छन्। यो सरकार राष्ट्रियताको नारा र जगमा बहुमत प्राप्त गरेको छ। हामीले उठाएका अधिकांश विषयहरू राष्ट्रिय हित र स्वार्थको संरक्षणका निमित्त छन्। त्यस कारणले गर्दा ढिलो चाँडो सरकारले त्यसलाई सम्बोधन गर्छ भन्ने म आशावादी छु।
भनेपछि जनदबाबबाटै तपाईँहरू आफ्ना मागहरू सम्बोधन गराउने पक्षमा हुनुहुन्छ।
हजुर, निश्चय पनि जवाब सिर्जना गर्छौँ, सशक्त जनमत तयार गर्छौँ र त्यसको आधारमा सरकारलाई हाम्रा मागहरू सम्बोधन गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गर्दछ।
जस्तो यहाँहरूले राज संस्थाको पुनर्स्थापना होइन, धर्मनिरपेक्षताको खारेजी, त्यस्तै गरेर राज संस्था सहितका शक्तिहरू समेट्ने अट्ने गरी एउटा मौलिक चाहिँ प्रकृतिको प्रजातन्त्रको लागि अविलम्ब गोलमेज सम्मेलनको चाहिँ गरियोस् भनेर माग अगाडि सार्नु भएको छ। यो यही सरकार या अहिलेकै भनौँ न व्यवस्थामा गइरहेको सरकारहरूबाट सम्भव होला जस्तो लाग्छ यी माग सम्बोधन हुने तपाईँलाई?
विगतमा माओवादीले पनि आफ्ना मागहरू पुरा गराउनको निमित्त गोलमेज सम्मेलनको माग गरेको थियो। तत्कालीन परिस्थितिमा त्यो सम्भव भएन र आन्दोलनको माध्यमबाट उहाँहरूले आफूलाई स्थापित गराउनुभयो। अहिले हामी उहाँहरूकै त्यही गोलमेज सम्मेलनको माग दोहोऱ्याइराखेका छौँ। त्यस कारणले गर्दाखेरि सत्तारूढ दल यसमा नकारात्मक हुनुपर्ने हामीले आवश्यक देखेका छैनौँ। हामीले उठाएका 22 बुँदे मागहरूमध्ये केही सैद्धान्तिक प्रकृतिका छन्, केही राष्ट्रियताको संरक्षण र सुदृढीकरणसँग सम्बन्धित छन्, केही जनजीविकाका सवालहरूसँग सम्बन्धित छन्। त्यस कारणले गर्दाखेरि सरकारले यी मागहरूलाई वर्गीकरण गरेर तत्काल पुरा गर्न सकिने र भविष्यमा छलफल गर्ने आधारमा सम्बोधन गर्न सक्छ भन्ने मलाई लाग्छ।
यहाँनिर नि अध्यक्षज्यू, जस्तो यहाँलाई देख्ने बित्तिकै धेरैले के सम्झिन थालेका छन् भने राजा, पूर्व राजालाई एक प्रकारले सम्झिन्छन्। तपाईँ सहजै भाषण पनि गर्न सक्नुहुन्छ राज संस्थाको बारेमा, कसरी बुझाउनुहुन्छ आम नागरिकलाई फेरि पनि राज संस्थाको स्थान छ है यो मुलुकमा भनेर र आउन सक्छ है भनेर?
मैले बारम्बार भन्दै आइरहेको कुरा के हो भने हेर्नुहोस्, कुनै सिद्धान्त, वाद वा व्यवस्था भन्दा राष्ट्र ठुलो हो।
मैले यो प्रश्न किन पनि गरेँ भने धेरै मान्छेहरूले के सोचिरहेका छन् भने के गरिराख्नु भएको होला राप्रपाको अध्यक्षले यस्तो खालको कुरा राज संस्था चाहिन्छ चाहिन्छ भनेर आउँछ भनेर किन भनिराखेको भएको होला भनेर एक खालको उहाँहरूको मनमा छ यो कुरो।
हजुर, होइन, मैले यसलाई अत्यन्तै सकारात्मक रूपमा लिएको छु। वास्तवमा त्यो जिज्ञासा हुनु स्वाभाविक पनि हो।
हजुर, जबकि यो चाहिँ इतिहास भइसक्यो भनेर चाहिँ उहाँहरूको बुझाइ छ।
अनि मलाई त्यस्तो सल्लाह दिने धेरै सहयोगी शुभचिन्तकहरू पनि हुनुहुन्छ कि राज संस्थाको एजेन्डा छोडेर यो परिवर्तनलाई आत्मसात गरेर जानु उपयोगी हुन्छ, तपाईँलाई पनि त्यसले तपाईँको व्यक्तित्वलाई पनि फाइदा गर्छ, पार्टीलाई पनि फाइदा गर्छ भन्ने हुनुहुन्छ। हेर्नुहोस्, वास्तवमा मैले अघि पनि भने कि कुनै पनि सिद्धान्त, वाद, व्यवस्था वा पार्टीभन्दा राष्ट्र ठुलो हो। मेरो राजनैतिक चेतनाको सुरुवातदेखि नै म के कुरामा विश्वस्त रहँदै आएको छु भने नेपाल जस्तो भूराजनीतिक अवस्था भएको मुलुकमा एकातिर विशाल चीन छ, अर्कोतर्फ विशाल भारत छ। दुवै विश्व महाशक्ति बन्ने दौडमा लागेका छन्। यस क्रममा स्वाभाविक रूपले आफ्नो छिमेकमा उनीहरूको चिन्ता र चासो रहन्छ। त्यो चिन्ता र चासोलाई प्रवर्धन गर्ने क्रममा आन्तरिक राजनीतिमा पनि हस्तक्षेप हुन सक्दछ। त्यो स्थितिमा राष्ट्रको स्वाधीनताको रक्षाका लागि चुनावी राजनीतिभन्दा माथि उठेको सबैको एउटा साझा संस्थाको रूपमा राज संस्था उपयुक्त हुन्छ भन्ने मेरो एउटा पोलिटिकल कन्भिक्सन हो। यो मेरो पोलिटिकल कन्भिक्सनलाई सिक्किमको घटनाले मलाई बारम्बार घचघचाइरहेको हुन्छ र यो 12 वर्षको देशभित्रकै आन्तरिक घटनाक्रमको सन्दर्भमा पनि विचार गर्ने हो भने 62-63 पछि नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको चलखेल, प्रभाव र हस्तक्षेप तीव्र रूपले बढेर गयो। जसरी 2007 सालको परिवर्तनपछि नेपालको आन्तरिक मामिलामा बाह्य शक्तिको दबाव र प्रभाव थियो, अहिले त्यसकै म पुनरावृत्ति देखिराखेको छु। यहाँ चाहे आन्दोलन गर्न होस्, चाहे चुनाव लड्नको निमित्त होस्, बाह्य शक्तिहरूसँग नैतिक समर्थन मात्र होइन, राजनीतिक दलहरूले आर्थिक सहयोग पनि लिन्छ। कुनै पनि देशले राजनीतिक दलहरूलाई आर्थिक सहायता गर्ने भनेको त्यो दान, दातव्य, चन्दा, पुरस्कार होइन, त्यसको पछाडि राजनीतिक स्वार्थ पनि हुन्छ। त्यसले कहीँ मुलुक दुर्घटनामा नपरोस् भन्ने चिन्ताले जतिसुकै कठिन रहे तापनि मैले निरन्तर राज संस्थाको कुरा उठाउँदै आएको हुँ। हेर्नुहोस्, स्वयं राजदरबारका वरिपरिका मान्छेहरूले पनि मलाई पटक पटक दुःख दिएका छन्।
पार्टी फुटाउने क्रममा पनि उहाँहरूको प्रत्यक्ष परोक्ष भूमिका रह्यो। तथापि म आफ्नो सिद्धान्तमा अडिग छु। हेर्नुहोस्, यो मेरो पोलिटिकल कन्भिक्सन हो। र नेपालको भूराजनीति मात्र होइन, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशको सन्दर्भमा पनि एउटा एकताको सूत्र चाहिन्छ। सबै नेपालीले आफ्नो साझा ठान्ने राजनीतिक पार्टी हुन सक्दैन। राजनीतिक पार्टीले मनोनित गरेर निर्वाचित गरेको संस्था पनि त्यो सबैको साझा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि राज संस्था सहितको प्रजातन्त्र उपयुक्त हुन्छ भन्ने मेरो मान्यता हो। तर यति हुँदाहुँदै पनि म के फेरि स्पष्ट पार्न चाहन्छु भने मैले परिकल्पना गरेको राज संस्था हिजोको जस्तो राज संस्था होइन। मलाई यो थाहा छ नेपालमा अहिले धेरै ठुलो सङ्ख्यामा गणतन्त्रको पक्षमा रहेको जनमत छ। त्यस कारणले गर्दाखेरि परिवर्तनकारी शक्तिहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्था, अर्थात् राजाले स्वेच्छाचारी ढङ्गबाट कुनै कदम चाल्न नसक्ने,
हजुर, नसक्ने कुरा।
नियन्त्रणको परिधिभित्र रहने, देशको शासन जनताका प्रतिनिधिले गर्ने, तर राष्ट्रिय एकताको प्रतीकको रूपमा देशलाई कहिले सङ्कट पर्यो भने एउटा क्लियरियन कल दिन सक्ने इन्स्टिट्युसन चाहिन्छ भन्ने मेरो मान्यता हो।
अध्यक्षज्यू, यहाँले यो भनिरहँदा नि जुन चासो राख्नुपर्ने हो ठाउँ हो, त्यो ठाउँबाट चाहिँ त्यति हजुरको यो कुरालाई वास्ता गरिएन भन्ने पनि बुझाइ छ धेरै मान्छेहरूको र कहाँ कहीँ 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 टिप्पणी पनि सुनिन्छ यस्ता खालका। यहाँलाई के लाग्छ, कस्तो फिलिङ लाग्छ?
होइन, मलाई लाग्छ के भन्दा हेर्नुहोस्, राप्रपाको एक्लो प्रयासबाट निकट भविष्यमा नै राज संस्था पुनर्स्थापना अत्यन्तै चुनौतीपूर्ण छ, कठिन छ। नेपालका राजनीतिक दल र दलका नेताहरूसँग, नागरिक समाजसँग, बुद्धिजीवी वर्गसँग, आम सञ्चार माध्यमसँग निकट र आत्मीय सम्बन्धको विकास गर्नुपर्दछ। अहिले राज संस्था नरहेको भए तापनि देशको एउटा सम्मानित अनुभव प्राप्त व्यक्तित्वको रूपमा त राजाको उपस्थिति छ नि नेपालभित्रै। यसरी राजनीतिक दल र आम जनमानसको एक्सेप्टेबिलिटी बढाउन सकियो भने आखिर राजनीतिक दलहरूले विगतमा राज संस्थालाई स्वीकार गरेकै हो नि। उहाँहरूको चिन्ता भनेको के हो भने राज संस्थाले पटक पटक स्वेच्छाचारी ढङ्गबाट आफ्नो हातमा शासन लियो र त्यही कुरा पुनरावृत्ति हुन्छ भन्ने उहाँहरूको चिन्ता हुन्छ। त्यो चिन्तालाई सम्बोधन गर्ने काम त मैले मात्र गरेर हुँदैन। यसमा त स्वयं राज संस्थाका प्रतिनिधिहरूबाट, पार्टी र जनतालाई चित्त बुझाउने ढङ्गबाट कामहरू हुन सक्यो भने मलाई लाग्छ नेपालका राजनीतिक दलका नेताहरू राष्ट्रप्रति अहिले पनि इमान्दार छन्। ढिलो चाँडो यो मान्यता स्थापित गराउन सकिन्छ।
पछिल्लो पटक यहाँ पूर्व राजासँग पोखरामा भेट भएको कुरा सार्वजनिक भयो, स्वयं यहाँले पनि सामाजिक सञ्जालमा त्यो कुरो राख्नु पनि भयो। अब धेरै मान्छेको चासो त्यही हुन्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा र पूर्व राजा ज्ञानेन्द्रको सम्बन्ध कस्तो छ भनेर भनिदिनुहोस् न, कस्तो छ?
हैन, राजासँग मेरो सम्बन्ध अत्यन्तै एउटा प्रगाढ छ। जसरी 62-63 को परिवर्तन अगाडि राजा र राज संस्थाप्रति म सम्मान गर्दथेँ, मैले त्यही सम्मानलाई अहिले पनि निरन्तरता दिएको छु र राजाबाट पनि मैले निरन्तर स्नेह सद्भाव प्राप्त गरेको छु। यद्यपि मेरो मान्यता अनुरूप नै राजा कुनै एउटा पार्टीको हुनु हुँदैन र राप्रपाले पनि आफ्नो राजनीतिक स्वार्थको निमित्त राज संस्थालाई दुरुपयोग गर्नु हुँदैन भन्ने मान्यता म राख्दछु। स्वाभाविक रूपले राजाको निमित्त, राज संस्थाको निमित्त राप्रपा, काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी दल सबै बराबर हुनुपर्दछ र त्यही ढङ्गको व्यवहार राजाबाट भइरहेको मैले अहिले पाउँदछु।
हजुर, के पाउनुभयो यहाँले उहाँसँगको छलफलको क्रममा?
अनि विगत एक दशकको बिचमा मैले धेरै पटक राजा ज्ञानेन्द्रलाई भेटेको छु र उहाँको धारणामा निरन्तरता मैले पाएको छु। पहिलो, देशको अवस्थाप्रति राजामा ठुलो चिन्ता रहेको छ। दोस्रो, नेपाली जनताले जे निर्णय गर्दछन् त्यो मेरो लागि स्वीकार्य छ पाएको छु भने, तेस्रो, अहिले जुन किसिमको देश सङ्कटग्रस्त भइराखेको छ यो अवस्था सिर्जना होस् भनेर मैले गद्दी छोडेको होइन। देशमा शान्ति आउँछ, स्थायित्व आउँछ, समृद्धि आउँछ, जनताको जीवन स्तर माथि उठ्छ भन्ने नेताहरूको भनाइलाई विश्वास गरेरै मैले त्यो निर्णयलाई कार्यान्वयन गर्नको निमित्त सघाउ पुर्याएको हुँ। यो तीनवटा चिन्ता मैले निरन्तर रूपमा पाइरहेको छु।
हजुर, म अलिकति प्रसङ्ग फेर्छु पनि, यहाँसँगले समय पनि अलिक छुट्याउँ भनी नै राख्नु भएको छ, त्यो मैले बुझिरहेको छु। अब म अलिकति यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र छिर्न चाहन्छु र त्यही प्रश्न राख्छु त्यहीसँग सम्बन्धित। यो नेपालका राजनैतिक दलहरूको नियति नै भनौँ एउटा, त्यो नियति राप्रपामा पनि देखियो, टुट्ने फुट्ने जुट्ने होइन। त्यो एकपटक यहाँको पनि पार्टी र पशुपति शमशेर राणाज्यूले नेतृत्व गर्नुभएको पार्टीबीच एकताको कुरो लगभग लगभग अब मिल्यो है भनेर अघिल्लो दिनसम्म आएको थियो, तर त्यो सम्भव देखिएन भोलिपल्ट। वास्तवमा के भएको हो भन्न मिल्छ त्यो?
वास्तवमा मलाई पनि थाहा छैन, बडो इमान्दारीपूर्वक म भनिराखेको छु। पहिला सुरुमा पशुपतिजी र म मिलेर दुई पार्टीको एकताको खाका तयार गर्यौं। प्राय सबै विषयहरूमा हाम्रो सहमति भयो। यो कार्यको सहजीकरण राप्रपा प्रजातान्त्रिकका वरिष्ठ उपाध्यक्ष दीपक बोराले गर्नुभएको थियो। पशुपतिजी र हाम्रो बीचमा सहमतिको खाका तयार भइसकेपछि डाक्टर प्रकाश चन्द्र लोहनीजीले नेतृत्व गर्नुभएको पार्टीलाई पनि एकीकृत गरौँ भन्ने सोचाइ अनुरूप त्यो खाकामा डाक्टर प्रकाश लोहनीलाई पनि सहमत गराइयो। तिनै पक्षको सहमतिपछि कार्तिक 26 गते राष्ट्रिय सभागृहमा एकताको घोषणा गर्ने भन्ने हाम्रो निर्णय भयो। तर कार्तिक 25 गते पशुपतिजीले पनि प्रकाशजीले पनि मलाई भन्नुभयो कि हामीहरूको पार्टीभित्र आन्तरिक गृह कार्य गर्न केही समय लाग्यो, त्यस कारणले गर्दाखेरि कार्तिक 26 गते एकता नगरौँ, हामीलाई 4-5 दिन समय दिनुहोस् भनेर भन्नुभयो। ठिकै छ भन्यो। तर त्यसको केही महिनापछि त्यही हामीले र खास गरी मुख्य रूपमा मैले नै तयार गरेको सहमति पत्रमा हामीलाई अलग गरेर पशुपतिजी र प्रकाशजीले मात्रै एकता गर्नुभयो।
गर्नुभयो।
त्यसको कारण के हो, त्यसको भित्र के रहस्य छ, मैले अहिलेसम्म बुझ्न सकेको छैन। जबकि त्यो कागजमा सही गर्नको निमित्त म त आफै तयार थिएँ, तर हुँदाहुँदै पनि हामीलाई किन चाहिँ उहाँहरूले गर्नु, त्यसको पछाडि के कारण छ? पार्टीभित्रको आन्तरिक समस्या मात्रै हो कि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको पनि त्यहाँ चाहिँ चलखेल छ?
म यहाँनिर आउँदै थिएँ, तपाईँ लामो अनुभव प्राप्त एकजना राजनीतिज्ञ नेपालको, के हुँदो रहेछ यो मान प्रतिष्ठा इज्जतको कुरो हो कि यहाँले भने जस्तो बाह्य शक्तिका बढी चाहिँ दबाब हो कि के हुँदो रहेछ मान्छेलाई चाहिँ एकतामा चाहिँ नजाउँ भन्नेतिर चाहिँ डोर्याउने कुरो?
केले भूमिका खेलेको हुँदो रहेछ यसमा?
यसपटक मान इज्जत प्रतिष्ठाको विषयले पार्टी एकता हुन रोकेको हो भन्ने मलाई लाग्दैन, किनभने उहाँहरू दुवैको चाहना अनुसार तिनैवटा अध्यक्ष हुने प्रणालीलाई हामीले स्वीकार गरेका थियौँ र उहाँहरूकै चाहना बमोजिमको पार्टीभित्रको आन्तरिक संरचना कायम गर्ने पनि हाम्रो सहमति भएको हो। तर त्यति हुँदाहुँदै पनि किन उहाँहरूले हामीलाई अलग गर्नुभयो भन्ने पछाडि कस कसको कारण छ भन्ने कुरा चाहिँ म अहिले आधिकारिक रूपमा केही पनि भन्न सक्दिनँ। तर यति मेरो अनुमान चाहिँ के छ भने अब आगामी दिनमा नेपालको राष्ट्रिय राजनीतिमा एउटा ठुलो आँधी तुफान आउँदैछ भन्ने मेरो आकलन छ। त्यो आँधी तुफानमा राप्रपाको स्वतन्त्र अडान र पहिचानलाई कायम राख्नुपर्छ भन्ने मेरो जुन मान्यता हो, सायद त्यही मान्यता नै ले उहाँहरूलाई सशङ्कित तुल्यायो होला भन्ने मलाई लाग्छ कि उहाँहरूले पार्टीलाई कब्जा गरेर एक ढङ्गबाट अगाडि बढाउन चाहनुहुन्थ्यो, तर एकीकरणपछि पार्टी कब्जा गर्न नसकिने र राप्रपा, एकीकृत राप्रपाले आफ्नो अडान र पहिचानलाई स्वतन्त्र ढङ्गबाट अगाडि बढाउने सायद आशंका देखेपछि उहाँहरू पछाडि हट्नु भएको हो कि भन्ने मेरो अनुमान मात्रै छ।
अब के ठानौँ त हामी? तपाईँ पार्टी अहिले तत्कालको समयमा एकतामा जाने सम्भावना छ वा छैन?
हेर्नुहोस्, अब अहिले तत्काल त अब उहाँहरू नै अलग भएको हुनाले म त्यो यसै भन्न सक्दिनँ। तर मैले अघि नै भने कि हामीले तयार गरेको सहमति पत्रमा उहाँहरू दुईजनाले हस्ताक्षर गरेर एकता गर्नुभएको छ भने त्यसमा हाम्रो पनि त मोरल कमिटमेन्ट छ।
हस्ताक्षर गर्नुभयो। एकदमै।
त्यो भएको हुनाले यदि त्यो विषयमा उहाँहरू सहमति भएर आउनुभयो भने एकताको सम्भावना कुनै पनि बेला सार्थक हुन सक्छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, केही कुरा बोलिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद प्रवीणजीलाई र हाम्रोखबर.कमलाई पनि।
हजुर, धन्यवाद।